मान्छेले दर्रो हानेको रहेछ।
लिएर आऊ त यहाँ कुटेको रहेछ क्या, पुच्छर समाउ न, केही गर्दैन।
खो खो खो
यहाँ हानेकै रहेछ नि।
खो यता देखाउ न, यता यता घाउ छ, पल्टाउ न।
यो त खासै केही होइन कि, यहाँ चाहिँ डर लागेको छ
कस्तो डर बेटारेको हेर्न मलाई।
किरा परेको छैन।
छैन। नगर्नु होला, हामीले गरेको देखेर तपाईँहरूले नसिक्नु होला भन्न चाहन्छु। यो चाहिँ नन भेनमस धामन सर्प भएको कारणले गर्दाखेरि चाहिँ मैले यत्तिकै नर्मल पन्जा लगाएर चाहिँ
ल अहिले चाहिँ उर्लाबारीमा आइसकिएको छ है। यहाँ सर्प उद्धार कहाँ कहाँ यहाँ बाँसघारीमा पो रहेछ त हौ। बुटवाला दुलोमा छिरो।
यहाँ दुलो रहेछ, सर छिरी गयो भर्खर भर्खरै। अनि टाल्दिएको दुलै, टाल्दिएको दुलै यहाँभित्र छिरो क्या।
खन्ने लिउ खन्ने।
हामी खनिदिन्छौँ ल। यता गएको रहेछ
के चोक हो यो भाइ?
यो। यसलाई चाहिँ हामी चाहिँ च्याउ खेती भनेर चिनिन्छ प्रायः धेरैले, नमुना चोक पनि भन्छ। कता गएको छ? कता गयो दुलो? कता गयो फेरि दुलो? है
ल साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारीदेखि थोरै तल यो
तल भ्याकुता पो रहेछ।
त्यो के हो त्यो?
च्याउ खेती भन्नुहुँदो रहेछ भाइहरूले, होइन त भाइ? च्याउ खेती भन्छ।
हजुर अँ, च्याउ खेती पनि भन्छ।
आसाम टोलमा आएको छौँ र यहाँ सर्प छ भनेर हामीलाई बोलाइसके पछाडि उद्धारको लागि आएको
यता रहेछ दुलो।
उर्लाबारी कति नम्बर हो यो?
र उर्लाबारी 7 नम्बरमा छौँ है। र कुन सर्प हो त्यो हामी हेर्ने, भाइहरूले यहाँ खन्दै हुनुहुन्छ।
त्यतै छ नि
डोलो त लामो छ क्या हौ,
हुन्छ,
अर्को मोटो कुरा
अब निकाल्नै पर्यो नि त होइन यसलाई?
आज त्यसलाई कम तमाम गर्ने यसको
रेस्क्यु गर्ने हो, काम तमाम होइन।
अब निकालेर छोड्नुपर्छ हौ।
दुलो हुन्, त्यतै छ। यता चाहिँ माटै माटो छ रहेछ त धन्न।
खन्नु सजिलो रहेछ। मुसाले कहाँसम्म दुलो बनाएको छ त्यहीँ बस्छ यो, यसले दुलो खन्दैन नि त।
कहाँ निक्लेर बसेको थियो अरे अघि चाहिँ?
यहाँ माथि, यहीँ बाँसमाथि।
घाम तापिरहेको थियो।
म त ठ्याक्क बाँस काट्न आएको।
त्यसले दुलो पनि कस्तो देखिरहेको।
त्यहाँ यसको
यहीँ बस्ने ठाउँ रहेछ नि त यसको। घाम ताप्नु निक्लेको हो क्या यो।
अब यो काटेपछि कतिवटा निस्क्यो।
अघि चाहिँ को आन्टी बोल्नु हुँदैछ त?
अँ, यहाँ आन्टी हुनुभयो क्या, यो आन्टीले भन्नुभयो क्या बोलाउनु भनेर।
उहाँ आमाले पनि देख्नु भयो सर्प
बरु उयो बाँस
यता
काटियो कि क्या हो?
छैन काटिएको, खै लट्ठी ल्याउनु त भाइ, लट्ठी ल्याउनु।
निस्क्यो
धामा नै रहेछ नि।
सामान हो।
र फाइनल्ली साथीहरू सर्प हामीले भेटिसकेको छौँ होइन। सर्प चाहिँ यो ऱ्याट स्नेक, धामन सर्प भन्ने सर्प हो। यसलाई चाहिँ निकालौँ।
गुडै रहेछ।
ल निस्की निस्की बाहिर,
टोक्दैन नि परेछ बिचराले।
निस्की निस्की।
अविशालु
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
ल काटिएछ।
कहाँ
ल आन्टीलाई बोला न।
अहिले काटेको हो यो?
आन्टी
होइन,
के हानेस् त दाइ? खोइ के हो त्यो?
हगेको हो।
के दाइ? लडाएर हगेको।
हगेको हो डरले। ल भाइहरू, यो सर्पलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ होइन, इङ्ग्लिसमा ऱ्याट स्नेक, मुसा खाने सर्प, गाउँघरमा किसानहरूको साथी भनिन्छ। किन किसानको साथी भनिन्छ भने चाहिँ यो सर्पले खेतबारीमा भएको मुसा र भ्यागुताहरू सबै खाइदिन्छ। मुसाले धान कति खान्छ त।
काटिएको छ त यार, कहाँ
र यसलाई चाहिँ यहाँनिर थोरै घाउ पनि लागेको छ, चोट लागेको छ। अगाडि नै अलिअलि व्यवस्था भए जस्तो छ
अहिले हो त?
अहिलेकै जस्तो हो।
होइन।
खोइ त पक्र त, टाउको पक्र त हेरौँ।
अहिले
होइन अहिलेको
अघि त हामीले केही त गरेको थिएनौँ।
कसैले हानेको जस्तो छ।
फरुवाले हेर काटेछ त।
फरुवाले काटेको होइन कि यो अहिले होइन, अगाडिको।
ए अहिलेको त होइन।
यसलाई चोट पनि लागेको छ। अहिले त नर्मल तरिकाले हामीले खनेको हो नि त।
यसको चाहिँ विष हुन्छ,
हुँदैन।
यसको चाहिँ बिस्तारै समात्दा हुन्छ। समात्यो
पर्दैन पर्दैन।
अहिले नसमाउ, एकछिन समाउ,
यो गोमान हो कि के हो?
धामन
धामन। अनि धामन झन् खतरा मार्छ नि यसले। समाज यसले त।
अविशाल हो।
यहाँसम्म पुच्छरमा हो त्यो। यहाँ कहाँ छ घाउ हेर्नु त,
अब के गर्नुहुन्छ यो लगेर?
नछोड्नु टाउको।
कहाँ छ बेटाडिन खोजेर लिएर आऊ त भाइ।
ए मान्छेले दर्रो हानेको रहेछ।
यहाँ कुटेको रहेछ क्या, पुच्छर समाउ न, केही गर्दैन।
खोइ खोइ खोइ
यहाँ हानेकै रहेछ नि।
खोइ यता देखाउ न, यता यता घाउ छ, पल्टाउ न।
ए हानेको
यो त खासै केही होइन कि, यहाँ चाहिँ डर लागेको छ
कस्तो डर बेटारेको हेर्न मलाई।
किरा परेको छैन?
छैन।
किरा पर्छ नि फेरि।
आजकै घाउ हो यो?
हो होइन, आजको होइन, पहिल्यै
ताजा घाउ हो?
आज होइन, निको हुँदै गएको छ।
हानेको, पहिल्यै हानेको रहेछ नि कसले।
हो
कति लामो नि?
हेर्न कस्तो रहेछ
धामन हो भाइ,
बेटारेको।
उही मलक मलक गर्छ त भगवान्।
भाइ, उयो यहाँ नजिकै उयो छ कि छैन?
छैन होला यहाँ।
मेडिकल होइन, यहाँ चिरामिलमा छ।
ऊ माथि मात्रै हो, चोकमा मात्रै हो।
चिउरा मिल नजिकै जाऊ गएर यसलाई दबाई सबै लगाएर छोडिदिउँ।
ऊ खतरो रहेछ नि। छोड न मोटो।
र साथीहरू हामीले चाहिँ उद्धार गर्नु आउँदाखेरि होइन, यो सर्पलाई भयो भाइ, सर्प समाउँदा
फर्स्ट टाइम समातेको मैले त।
कस्तो अनुभव भयो?
चाक यस्तो हुन्छ भने देखाइदियो।
डर चाहिँ हरायो।
ल उयो बेटाडिन चाहिँ ल्याऊ ल गएर। यो धामन सर्पले टोक्दाखेरि विष लाग्दैन, तर मान्छेहरू ठुलो देखिन्छ सर्प, आत्तिएर हस्पिटल जाने होइन, बेहोस हुने, उहाँहरूको फोकटमा पैसाहरू धेरै खर्च हुने गर्छ। तर यसको विष हुँदैन, एउटा टिटनेसको सुई चाहिँ हान्नुपर्छ है।
ए उयो
अब छोडिदिनु भएको
अहिले भर्खर
अनि पुरा यस्तो के अरे कुनै के बजार तुरु बजार
केही देखेको रहेछ यहीँ देखेको
घन्टी
सिटी मुखले बजाउँछ होइन।
स्वा स्वा गर्छ हो कि गर्दैन यो सर्प?
गर्छ।
खोइ त्यो घाउ हेरौँ, यहाँ मजाले खिचौँ भनेको त कहाँ गयो?
होइन, मैले अस्तिदेखि भनेको भाइहरूलाई पनि भनेको स्वा स्वा गर्छ भनेर। राति क्या
अब यसलाई जङ्गलमा छोडिदिन्छ है।
ल
लु हालिदिउँ हो, छैन बेड
खै कुन त ऊ
विष लाग्दैन अरे नि त।
क्यामेरा
लाग्दैन हौ,
लाग्दैन होइन विष?
अह
टोक्दैन क्या, टोक्दैन। घरमा सर्पको भिडियो लास्ट हेर्छु नि त।
हेर्नु है अब
घाँटीमा पनि नि त। अघि कसले हानेछ त अनि कसले कुटेको?
कसले हानेलाई कि यहाँ यस्तो सुवा गर्छ त।
कसले अस्ति नै कहिले गयो, कहिले हानिसक्यो, आजको होइन क्या यो।
अस्ति नैको
दर्शकहरू पनि
यसलाई चाहिँ हामीले उद्धार गरिसक्यौँ होइन। अब यसलाई बोरामा हालिदिन्छौँ। यसको सुइटेबल ठाउँ, यसलाई चाहिँ दबाई गर्नुपर्छ सबैभन्दा सुरुमा है। दबाई गरेर चाहिँ लगेर हामी जङ्गलमा छोड्छौँ। सबै तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ ल।
बिचरा कसले कुटेछ नि त त्यसलाई त।
यो बोरा अलिक टक्क
अघि नि हामीले नि हौ यहीँ भित्र पसेको पसेको यहाँ यहाँ यहाँ
झन्डै हानि त मार्दिनँ।
अन्त बोलाएको त।
तपाईँहरूले पनि कुट्नु भएको?
सुगन्ध झन्डै टोक्लो है।
यसले टोक्दैन आन्टी, विष लाग्दैन अरे क्या।
अनि मेरो छोरा त माला पनि लगाएको छ त पहिले धरान
होइन त्यो त भेलीहरूले
माला लगाएर के यस्तो बनाएको त।
यसलाई यहाँ सुन त, यसलाई छु, मैले सानो पन्जा लगाएको छु होइन। र भेनमस विषालु गोमन सर्पहरूलाई चाहिँ फेरि यसरी नगर्नु होला, हामीले गरेको देखेर तपाईँहरूले नसिक्नु होला भन्न चाहन्छु। यो चाहिँ नन भेनमस धामन सर्प भएको कारणले गर्दाखेरि चाहिँ मैले यत्तिकै नर्मल पन्जा लगाएर चाहिँ यसलाई उपचार गरिदिइरहेको छु। ओ my God.
छोडिदिइहाल।
र यसलाई चाहिँ म यसको वातावरण, यसको संसारमा छोडिदिन्छु। यतै छोडिदिउँ,
यो धामन सर्प यतै हो।
यहीँ छोडिदिएँ ल। ल मैले त्यसलाई छोडिदिएँ।
यता आइदियो भने टेन्सन हुँदैन।
केही हुँदैन।